साथीहरू हेर्नुहोस्, हाम्रो छतबाट देखिएको दृश्य एकदम बिजोक छ।
जुम गरेर खिच्नु।
हल्का हल्का पानी अहिले पनि परिरहेको छ। हेर्नुहोस्, खोला सबै छिरेर यस्तो डुबिरहेछ। हाउसिङ पुरा एक तल्ला डुबेको छ। त्यो सेतो घरको अगाडि गाडी थियो, गाडी त डुबेर केही पनि देखाएको छैन है। ऊ त्यो पारी त्यो निलो टिन देख्नुहुन्छ नि, त्यो टिन चाहिँ पार्टी प्यालेस हो। पार्टी प्यालेसको अगाडि चाहिँ पुरा खोला बगिरहेछ, खोला हिँडिरहेको छ, खोला पुरै फैलिएको छ। हेर्नु यसरी फैलिएको छ खोला। यो चाहिँ हाम्रो छतबाट देखिएको दृश्य हो साथीहरू। आजको कति वर्षपछि आएको रे यो खोला यसरी?
2037 सालमा आएको थियो अरे। अब यो भनेपछि 45 वर्षपछि।
45, झन्डै 45 वर्षपछि यसरी फेरि खोला उर्लेर आएको छ। इमाडोलको एरिया पुरै यसरी डुबाएको छ साथीहरू। हजुरहरूले हेर्न सक्नुहुन्छ। हाउसिङमा बस्ने मान्छेहरूको हालत चाहिँ एकदमै खराब छ। यतापट्टि यहाँबाट पनि थोरै देखेछ खोला त हेर्नु न कसरी बगिरहेको छ। पारी त्यो के अरे ग्यास सिलिन्डर के थियो अरे ऊ पारी
पशुपति ग्यास।
पशुपति ग्यास सिलिन्डर पनि थियो, त्यो पनि डुबेर बिजोक छ। पुरै खोलाले बगाएर लिएर हिँडेको छ। ऊ त्यो पारी बस पनि डुबेछ, हल्का हल्का देखेछ भिडियोमा। म बाहिरबाट अहिले ठाउँ ठाउँको भिडियोहरू एड गरेर हजुरहरूलाई देखाउँछु कहाँ कहाँ के के भएको छ हाम्रो गाउँतिर भनेर है।
साथीहरू हेर्नुहोस्, यो चाहिँ घरबाटको दृश्य।
मैले लाइफमा
अगाडि हेर्नुहोस् भएको खोला हेर्नुहोस् न, मैले छतबाट देखाएको थिएँ नि, यही खोला थियो कि, यही खोला सबैतिर छिरेको थियो क्या।
खोलो बगेको
12 वर्षपछि खोला उर्लेर आउँछ भन्थ्यो।
सिलिन्डर सहित बगाएको छ। ल
हेर्नु साथीहरू, 12 वर्षपछि उर्लेर आएको खोला यस्तो हुन्छ।
सिलिन्डरहरू बगाएर, सिलिन्डर बगाएर ल्याएको छ। ल
यो चाहिँ धेरै वर्षपछि उर्लेर आएको। मैले चाहिँ आफ्नो लाइफमा फर्स्ट टाइम नै यसरी खोला बाढी पहिरो त्यो घरभित्र छिर्ने मान्छेहरू डुब्ने के के हुन्छन्, त्यो चाहिँ मैले फर्स्ट टाइम नै भोग्दैछु लाइफमा, फर्स्ट टाइम देख्दैछु, भएको छैन, देखेको छु है।
ओहो, अब उता नजा, उता नजा के
ए होइन, जान लाग्यो यहीँबाट भिडियो गर्ने।
यहाँ चाहिँ दाइले छेकिराख्नु भएको थियो, उता त्यो ग्यास सिलिन्डर लिक भइरहेछ, जान दिइरहेको छैन भन्दै हुनुहुन्थ्यो। त्यहाँ हेर्नु न, बस पनि आधी पुरै डुबेको छ।
त्यो रेड एलर्ट गरिरहेको छ, ग्यास लिक ग्यास लिक भइरहेको
यो पुरै पिच बाटो हो क्या साथीहरू, यो देखिराख्नु भएको छ, यो पुरै पिच बाटो हो। त्यहाँ ग्यास सिलिन्डर पनि देख्न सक्नुहुन्छ, टेम्पूमा भर्ने ग्यास सिलिन्डर हो त्यो चाहिँ है। पुरै बाटोमा लिएर आएको छ बगाएर। त्यो पिच बाटो पुरै पानी जमेर खोला जस्तो भएर यो चाहिँ पुल, नयाँ पुल बनाउँदैछ।
यत्रो खोल त मैले कहिले लाइफमा पहिलोचोटि अरू घर जाने यता
खै 5-7 वर्ष त भइसक्यो होला यो पुल यस्तो भएर बनेको चाहिँ छैन। हेर्नुहोस् खोला, मलाई भिनाले भिडियो त्यहाँ गर्नु जान्छु भनेको भिनाले छेउमा जानै दिनु भएन क्या मलाई। आफै भिडियो गरेर दिनु भइरहेको थियो, मलाई उता जान दिनु भएन, अनि उता चाहिँ गइनँ म। यहाँ हेर्नु न, खोला चाहिँ ऊ पारी छ। मैले चाहिँ ठाउँ ठाउँको भिडियोहरू गरेर देखाएको छु है साथीहरू। इमाडोलको एरियाको, यो पुरै इमाडोलको एरियाको हो।
त पुरा
धेरै ठाउँहरूको भिडियो देख्नुभयो होला।
यहाँ अहिले मासु पसल भन्ने मासु किन्ने पसल पनि डुबेको छ।
यहाँ मेरो घरतिरको पनि भिडियो हेरिहाल्नुहोस् हजुरहरूले, यस्तो बिजोग छ। यहाँ हेर्नु न, मासु पसलको त्यो अगाडि त्यो पानी जमेर यो पुरै बाटो हो क्या साथीहरू, यो बाटो जस्तो देख्नुहुन्छ हजुरहरूले, बाटो जस्तो नै छैन कि। हेर्नु न, खोला बगेको छ ऊ वहाँ पारी होइन, उर्लिराखेको छ पानी चाहिँ यहाँसम्म। स्कुलभरि पुरै डुबान छ, हाउसिङमा पुरै डुबान छ। त्यो त अघि मैले सुरुमा देखाइहालेँ हजुरलाई, एक तल्ला पुरै डुबेको छ है। यहाँ हेर्नुहोस् न, काठ कारखाना त्यहाँभित्र पुरै पानी डुबेको हेर्नु न, देख्नुभयो बिजोग यस्तो छ साथीहरू हालत बिजोग। पानी चाहिँ लगातार परेको परे परेको परेछ। लाइफमा पहिलोपटक नै मैले यस्तो ननस्टप नरोकिकन पानी परेको फर्स्ट टाइम थाहा पाएको छु। यसरी बाढी आएको, यसरी खोलाहरू बगेको पनि मैले फर्स्ट टाइम देख्दैछु, फर्स्ट टाइम थाहा पाउँदैछु साथीहरू आफ्नो लाइफमा चाहिँ।
खोला बाटोमा, यो बाटो पुरै पिच बाटोमा यस्तो छ खोलाहरू।
बाटोमा पुरै पानी हेर्नु न, केही देखाएको छैन के, बाटो हो कि के हो। हेर्नु न मान्छेहरूको घरमा पुरै। मैले चाहिँ थोरै थोरै क्लिपहरू लिएको थिएँ कि, अनि त्यहाँ कतिजनाहरूलाई चाहिँ त्यो घरभित्रबाट सामानहरू पनि निकाल्नु परिरहेको थियो। अनि मैले त्यो बिजोग चाहिँ खास भिडियो चाहिँ गरिनँ कि अरूको बिजोग किन देखाउनु भनेर। हेर्नु न खोला, यो बाटो हो क्या साथीहरू, बाटो यहाँ। अनि खेतीपाती गरेको मकै सकै तरकारीहरू के के लगाएको थियो कि, यहाँ त केही छैन, पुरै सँगै खोलै छ सबै खोला। खोलालाई मिचेर जग्गा बनायो भने यस्तै हुन्छ साथीहरू।
बिजोग
खोलालाई छेकेर छेक्दै छेकिँदै छेकिन्न क्या। प्रकृतिको लीला हेर्नुहोस् साथीहरू, यस्तो हुन्छ। प्रकृतिले मान्छेहरूलाई के के लीला देखाउँछ कहिलेकाहीँ।
हेर्नु त, यो बारी सारी बाटो साटो पिच बाटो खोला त्यहाँ केही पनि छैन।
यस्तो चाहिँ मैले फर्स्ट टाइम नै देखेको साथीहरू। हाम्रो गाउँतिरको दृश्य यस्तो छ, हजुरहरू पनि बचेर बस्नुहोला। हाम्रो गाउँतिर चाहिँ पुरै बाटो बन्द छ, कतै पनि जान दिएको छैन है, बाटो जाम छ।
मान्छेहरू हेर्ने मान्छे त्यस्तै छन्। त्यहाँ मन्दिरको वरिपरि पनि हेर्नु न, त्यहाँ मन्दिरको वरिपरि पुरै खेतीपाती गर्ने ठाउँ थियो, त्यसभन्दा उता बाटो थियो, त्यो बाटो पनि छैन, खेतीपाती पनि छैन, सबै बर्बाद भएको छ साथीहरू। हेर्नु होला कस्तो लाग्यो भन्नु होला। बिजोक यस्तै छ साथीहरू, जहाँ त्यहीँ यस्तै छ हालत खराब। हाम्रो गाउँतिर पनि यस्तो हालत खराब छ। हाम्रो त के हालत खराब भन्नु र साथीहरू, अझ यो डुबानमा परेको मान्छेहरूको चाहिँ हालत एकदमै बिजोक छ। हालत धेरै क्षति भएको छ साथीहरूको। धेरै देखेँ मैले त्यहाँ बाटोमा जाँदाखेरि, मलाई एकदम दुःख लाग्यो साथीहरू, एकदम नराम्रो लाग्यो मलाई चाहिँ। आफ्नो काम चाहिँ भिडियो गर्ने मात्रै भयो, तर अरूको काम चाहिँ साथीहरू कसरी आफ्नो परिवारलाई सुरक्षित राखौँ भन्ने थियो साथीहरू। एकदम नराम्रो दुःख लागिरहेछ मलाई चाहिँ।